नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। कूटनीतिक र राजनीतिक प्रयासबाट सीमा विवाद टुङ्ग्याउने सरकारको निर्णय, सीमा निरीक्षणका लागि समिति गठन गरिने।
नेपाल भारत सीमा निरीक्षण समितिले तत्काल कार्य प्रारम्भ गर्ने।
नवनियुक्त मन्त्रीहरूद्वारा कार्यभार ग्रहण, पारदर्शिताका साथ काम गर्ने प्रतिबद्धता।
म लोभले प्रभावित हुन्न होला भन्ने लाग्छ।
सर्वोच्चद्वारा एनसेल कर प्रकरणमा भएको फैसलाको पूर्णपाठ सार्वजनिक। एनसेलले 21 अर्ब 10 करोड कर तिरे पुग्ने।
निजी ट्युसन सेन्टरद्वारा विद्यार्थीको भविष्यमाथि खेलवाड, प्राइभेट एसईई को नाममा ठगी।
धेरै त्यस्तो विद्यार्थी चाहिँ हामी अहिले अब लिँदैनौँ।
सरकारले प्रतिबन्ध लगाएपछि टुटल र पठाओ राइड सेयरिङ सेवा प्रभावित, ऐनलाई समयानुकूल बनाउन सञ्चालकहरूको आग्रह।
कानुनी कार्यान्वयनको लागि हामीले चाहिँ सूचना जारी गरेका हौँ।
महाअभियोगलाई लिएर राष्ट्रपति ट्रम्पमाथि थप दबाब, ट्रम्पकै आदेशमा युक्रेनलाई दबाब दिएको अमेरिकी कूटनीतिज्ञको स्वीकारोक्ति।
र सागको ओलम्पिक टर्च सातवटै प्रदेशको परिक्रमा गराइने, शुक्रबार स्वयम्भूमा टर्च प्रज्वलन गरेर यात्रा सुरु हुने। गौतम, आज बिहिबार मन्त्री परिषदका निर्णयहरू नियमित पत्रकार सम्मेलन गरेर आज पनि सार्वजनिक गरिएको छ।
हो सुशील, र सरकारले आज दिएको जानकारी अनुसार मन्त्री परिषदले यो सीमा सम्बन्धी विवाद टुङ्ग्याउने एउटा निर्णय गरेको छ भने अन्य विभिन्न सरुवा बढुवाका निर्णयहरू पनि परेका छन्।
हो गौतम।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ मन्त्री परिषद बैठकले गरेका निर्णय सम्बन्धी प्रसङ्गबाटै। सरकारले सीमा निरीक्षण गर्न समिति बनाउने भएको छ। मन्त्री परिषद बैठकले नेपाल भारत र नेपाल चीन सीमा निरीक्षणका लागि अलग अलग समिति बनाउने निर्णय गरेको हो। सरकारका निर्णयहरू सुनाउन आयोजित पत्रकार सम्मेलनमा बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले कूटनीतिक र राजनीतिक प्रयासबाट सीमा विवाद टुङ्ग्याउने बताए।
नेपाल भारत सीमा निरीक्षण समितिले तत्काल कार्य प्रारम्भ गर्ने र नेपाल चीन सीमा निरीक्षण समितिले मौसम अनुकूल हुनासाथ चाहिँ कार्य गर्ने र समितिहरूले कार्यारम्भ गरेको 3 महिनाभित्र परराष्ट्र मन्त्रालयमा प्रतिवेदन पेश गर्ने।
यस्तै सरकारले सेनाका 61 जना रथीवृन्द तथा अधिकृतहरूको सरुवा गरेको छ। प्राविधिक सहायक रथी रामधर सिंहलाई प्राविधिक उपरथी र प्राविधिक महासेनानी कमल विक्रम शाहलाई प्राविधिक सहायक रथीमा बढुवा गरिएको मन्त्री बास्कोटाले जानकारी दिए। विवादित कम्पनी एनसेलले अब 21 अर्ब 10 करोड रुपैयाँ मात्रै कर तिरे पुग्ने भएको छ। ठूला करदाता कार्यालयले निर्धारण गरेको करमा चित्त नबुझेको भन्दै एनसेलले दायर गरेको रिट निवेदनमाथिको फैसलाको पूर्ण पाठ आज सार्वजनिक गर्दै सर्वोच्च अदालतले अब 21 अर्ब 10 करोड रुपैयाँ तिर्नुपर्ने राय दिएको हो। पूर्ण पाठका अनुसार सर्वोच्च अदालतको फैसलाबाट ठूला करदाता कार्यालयले गरेको कर निर्धारणमा करिब 18 अर्ब रुपैयाँ छुट भएको छ। एनसेलले कर बुझाउने दिनसम्म सो रकममा थप ब्याज जोडिनेछ। एनसेलले यसअघि नै 23 अर्ब कर तिरिसकेको छ। पूर्ण पाठ तयार नहुँदा ठूला करदाता कार्यालयले एनसेलको बिक्रीमा लाग्ने कर अहिलेसम्म टुङ्गो लगाउन सकेको थिएन। फैसलाको केही निर्णयमा न्यायाधीश सुष्मलता माथेमाले फरक मत राखेको पूर्ण पाठमा खुलेको छ। न्यायाधीश माथेमाले ठूला करदाता कार्यालयले निर्धारण गरेकै अनुसार एनसेलले कर तिर्नुपर्ने मत राखेकी हुन्। सर्वोच्च अदालतले भदौ 9 गते एनसेलको माग दाबी अनुसार न्यायाधीश तेजबहादुर केसी सहितको 5 न्यायाधीशको इजलासले एनसेललाई केही छुट पाउने गरी फैसला सुनाएको थियो। एनसेलले कर तिर्नुपर्ने भनी थाहा पाएको मितिबाट मात्रै कर निर्धारण गर्नुपर्ने ठहर पनि सर्वोच्चको छ। पूर्व सभामुख कृष्णबहादुर महराले जिल्ला अदालत काठमाडौँले गरेको आदेश बदर गर्न माग गर्दै बिहिबार उच्च अदालत पाटनमा निवेदन दिएका छन्।
संसद सचिवालयकी कर्मचारीलाई बलात्कार गरेको र प्रतिकार गर्दा शारीरिक हिंसा गरेको अभियोगमा दिल्ली बजार कारागार चलान भएका महराले बिहिबार जिल्ला अदालतको आदेश बदर गरी थुनामुक्त गराउन माग गर्दै निवेदन दिएको रजिस्ट्रार बाबुराम दाहालले बताए। दाहालका अनुसार महराको निवेदनमाथि कैफियत प्रतिवेदन मागको लागि शुक्रबार इजलास पेश गरिँदैछ। त्यसपछि उनको निवेदन सुनवाईको प्रक्रियामा जान्छ। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते महरालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। सुशील, अहिले राजधानीमा सबैभन्दा समस्या भनेको सार्वजनिक यातायातको समस्या, ट्राफिक जामको समस्या छ र यो समस्याबाट केही भए पनि सर्वसाधारणले मुक्ति पाएका थिए टुटल, पठाओ जस्ता विभिन्न राइडिङ सेयरिङ यो माध्यमबाट। तर सरकारले फेरि एकपटक यसलाई चाहिँ प्रतिबन्ध लगाउन खोजेको जस्तो देखिन्छ, किनभने अहिले तत्काल यात्रु नचढाउन भनेर सरकारले एउटा सूचना नै जारी गरेको छ।
हो गौतम, जसरी सरकारले सूचना जारी गरेर प्रतिबन्ध लगाएपछि अहिले टुटल पठाओका सञ्चालकहरूले यसलाई समयानुकूल परिवर्तन गरेर अगाडि बढाउनु पर्ने धारणा पनि अघि सारेका छन्। अब यसै सम्बन्धी थप खबर। सरकारले मोटरसाइकल मार्फत यात्रुलाई सेवा दिँदै आएका टुटल र पठाओलाई सेवा सञ्चालनमा पुनः रोक लगाएको छ। यातायात व्यवस्था विभागले कानुन उल्लङ्घन गरेर यात्रु ओसार पसार गरे कारबाही गर्ने चेतावनी समेत दिएको छ।
यातायात व्यवस्था विभागले सार्वजनिक सूचना जारी गरेर राइड सेयरिङ सेवामाथि रोक लगाएको छ। राजधानीका राइड सेयरिङ सेवा राम्रो भए पनि सेवा गैरकानुनी भएकाले कानुन विरुद्ध जाने कसैलाई पनि छुट नदिने विभागले चेतावनी दिएको छ।
यदि कुनै कम्पनीले तपाईँको चाहिँ सार्वजनिक सवारी साधन भनेको कालो प्लेटका सवारी साधन, भाडाका सवारी साधनलाई नेटवर्कमा बाँधेर उहाँले सेवा सञ्चालन गर्न पाउनुहुन्छ। यदि टुटल पठाओ के हो उनीहरूले गर्न सक्नुहुन्छ, तर रातो प्लेटमा जम्मा दर्ता भएका सवारी साधन, निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनलाई भाडाको रूपमा कानुन अहिलेको कानुनले दिँदैन। त्यो कानुनले नदिने भएको हुनाले चाहिँ हामीले कानुनी कार्यान्वयनको लागि हामीले चाहिँ सूचना जारी गरेका हौँ।
राजधानी लगायत देशका अन्य ठूला सहरमा टुटलले विगत 3 वर्ष र पठाओले विगत 2 वर्षदेखि सेवा प्रदान गर्दै आएको छ। टुटल र पठाओमा करिब 50,000 मोटरसाइकल र स्कुटर चालक आबद्ध छन्, जसले नगरवासीलाई राम्रै सुविधा दिँदै आएको छ। तर 27 वर्ष अघि बनेको यातायात व्यवस्था ऐन 2049ले निजी सवारी साधनलाई यात्रु बोक्नमा प्रतिबन्ध लगाएको छ। यता राइड सेयरिङ सेवा सञ्चालकहरूले प्रतिबन्ध भन्दा पनि कानुनलाई समयानुकूल बनाउनु पर्ने माग गरेका छन्।
हाम्रो धारणा के हो त भन्दाखेरि कानुन चाहिँ परिमार्जित हुनुपर्छ र हामीले गरेको कामले समाजलाई, युवाहरूलाई र देशलाई पनि जब क्रिएसनको उसमा, व्यक्तिलाई मोबिलिटीको उसमा चाहिँ सुविधा पाइरहेको भएर चाहिँ यसलाई चाहिँ कानुनी रूपमा चाहिँ यसले नयाँ कानुन आउनुपर्छ जस्तो लाग्छ यसमा।
केही महिना अघि पनि सरकारले टुटल र पठाओलाई लक्षित गरी राइड सेयरिङमाथि प्रतिबन्ध लगाएको थियो, तर यात्रुलाई सहजीकरण गर्दै आएको भन्दै सेवा बन्द गरिएकोमा चौतर्फी आलोचना भएको थियो। ट्याक्सी सेवा प्रदायक कम्पनीको दबावमा राइड सेयरिङमाथि प्रतिबन्ध लगाएको चौतर्फी आरोपपछि सरकारले निर्णय फिर्ता लिएको थियो। उसले कानुनलाई समयानुकूल बनाइने आश्वासन दिए पनि पुनः एकपटक पुरानै त्रुटि दोहोर्याएको छ। क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।
निजी ट्युसन सेन्टरहरूले प्राइभेट एसईई को सेवा प्रदान गर्ने नाममा विद्यार्थीलाई ठगी गर्दै आएको भेटिएको छ। प्राइभेट एसईई को व्यवस्था सरकारले 10 वर्ष अघि खारेज गरिसकेको भए पनि निजी ट्युसन सेन्टरहरूले प्राइभेट एसईई को नाममा विद्यार्थीको भविष्यसँग खेलवाड गर्दै आएका छन्।
काठमाडौँको बौद्ध क्षेत्रमा सडक छेउमा झुन्ड्याइएका यी होर्डिङ बोर्डहरूलाई ध्यानसँग हेर्नुहोस्। होर्डिङ बोर्ड मार्फत विभिन्न निजी ट्युसन सेन्टरहरूले प्राइभेट एसईई सम्बन्धी सम्पूर्ण सेवा प्रदान गर्दै आएको प्रचार गरिरहेका छन्। शिक्षा मन्त्रालयले विक्रम सम्वत 2066 सालमा निर्देशिका जारी गरी प्राइभेट एसएलसी सम्बन्धी प्रावधान खारेज गरिसकेको छ। तर यी ट्युसन सेन्टरहरूले प्राइभेट एसईई को नाममा ठगी गरिरहेको भए पनि सम्बन्धित निकाय भने बेखबर देखिएको छ।
अब तपाईँले भनेको एकदम मैले अनेस्टली भनौँ, ट्युसन पढाइन्छ भन्ने चाहिँ मैले म आउँदा बाटोमा ट्युसन पढाइन्छ भन्ने A4 साइजको पेपरमा राखेर मोबाइल नम्बर राखेर चाहिँ मैले देख्छु होइन, तर तपाईँले भनेकै ठ्याक्कै प्राइभेट स्कुल मैले चाहिँ देखाएको छैन, मैले देखाएको छैन।
प्राइभेट एसईई भन्ने
अब सायद अब हेर्छु मैले तपाईँले भनेपछि।
देखाएको छैन।
बौद्ध मात्र नभएर बागबजार, चाबहिल, कालीमाटी लगायतका राजधानीभरि नै यस्ता ट्युसन सेन्टरहरू सञ्चालनमा छन्। उनीहरूले गलत सूचना प्रवाह गरी विद्यार्थीसँग ठगी मात्र नभई उनीहरूको भविष्यमाथि नै खेलवाड गरिरहेका छन्।
अब यसपालिदेखि हामी पनि प्राइभेटको ब्लक एमाउन्टका जुन जुन विद्यार्थीहरू आउनुहुन्छ त्यो त सेवाको लागि खोलेको हामी लिन्छौँ, डाइरेक्ट यहाँ पढाउने र सबै कुरा हुन्छ। तर इन्स्टिट्युटको ब्लक एमाउन्टको र धेरै त्यस्तो विद्यार्थी चाहिँ हामी अहिले अब लिँदैनौँ।
उता सञ्चालकहरूले भने आफूले गलत काम गरेको स्वीकार गरे पनि सबैले बन्द गरे आफू पनि बन्द गर्ने भन्दै पन्छिने प्रयास गरेका छन्।
नियम त मान्ने हो नि बाबा, नियम सबैले पालना गर्दै आयो भने बल्ल मैले नै मान्ने हो कि। चोकदेखि हेर्नुहोस् त तपाईँ, अब यतिखेर मलाई आउनुभयो, सायद कसैले मलाई नै देखायो होला तपाईँलाई।
नियम मान्नु हामी तयार छौँ, तर सबैलाई चाहिँ नियम लागू गर्नुपर्छ। त्यसमा चाहिँ हामी तुका तु निकाल्न हामी तयारी छौँ।
2066 अघि विविध कारणले औपचारिक अध्ययन छाड्न बाध्य 15 वर्षभन्दा बढी उमेरका व्यक्तिका लागि प्राइभेट टेस्ट एसएलसी दिन पाउने व्यवस्था थियो। नयाँ निर्देशिकाले त्यस्ता विद्यार्थीहरूलाई खुला तथा वैकल्पिक विद्यालयहरू मार्फत समेट्ने नीतिगत व्यवस्था गरेको छ। तर निर्देशिकालाई खुलेआम धज्जी उडाइरहेका निजी ट्युसन सेन्टरहरूलाई सरकारले कारवाही गर्न सकेको छैन। उसले वास्तविकता बुझेर कारवाही गर्ने बताउँछ।
अब तपाईँले जुन यो कुरा इस्यु उठाउनुभयो त्यो इस्यु उठाएर चाहिँ निश्चित रूपमा जान्छ, निर्देशन जान्छ, त्यो गर्नुपर्छ। किनभने तपाईँले भन्नुभयो यहाँ छ होइन भनेपछि अब त्यसलाई हामीले चाहिँ नि एउटा निर्देशन हामी जारी गर्छौँ, त्यसको क्लियरिफाई हामी गर्छौँ।
ट्युसन सेन्टरको लापरवाही र नियामक निकायको व्यवस्थाका कारण वर्षेनी सयौं विद्यार्थीको भविष्य अन्यलग्रस्त बन्ने गरेको छ। यस वर्षको एसईई परीक्षा पनि नजिकिँदै गएको छ। आशा गरौं निजी ट्युसन सेन्टरको बदमासीले कुनै पनि विद्यार्थीको भविष्य अन्यलग्रस्त नहोस्। देशको ऐन, नियम र कानुनभन्दा पर गएर अभिभावक र विद्यार्थीहरूलाई झुक्क्याउने किसिमका गलत गतिविधिहरूलाई सम्बन्धित निकायले नियन्त्रण गर्नका लागि आवश्यक पहल कदमी गर्न आवश्यक देखिन्छ। क्यामेरामा विपिन अर्यालका साथमा केशवराज जोशी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कूटनीतिक र राजनीतिक प्रयासबाट सीमा विवाद टुङ्ग्याउने सरकारको निर्णय, सीमा निरीक्षणका लागि समिति गठन गरिने।
नेपाल भारत सीमा निरीक्षण समितिले तत्काल कार्य प्रारम्भ गर्ने।
नवनियुक्त मन्त्रीहरूद्वारा कार्यभार ग्रहण, पारदर्शिताका साथ काम गर्ने प्रतिबद्धता।
म लोभले प्रभावित हुन्न होला भन्ने लाग्छ।
सर्वोच्चद्वारा एनसेल कर प्रकरणमा भएको फैसलाको पूर्णपाठ सार्वजनिक, एनसेलले 21 अर्ब 10 करोड कर तिरे पुग्ने।
निजी ट्युसन सेन्टरद्वारा विद्यार्थीको भविष्यमाथि खेलवाड, प्राइभेट एसईईको नाममा ठगी।
धेरै त्यस्तो विद्यार्थी चाहिँ हामी अहिले अब लिँदैनौँ।
सरकारले प्रतिबन्ध लगाएपछि टुटल र पठाओ राइड सेयरिङ सेवा प्रभावित, ऐनलाई समयानुकूल बनाउन सञ्चालकहरूको आग्रह।
कानुनी कार्यान्वयनको लागि हामीले चाहिँ सूचना जारी गरेका हौँ।
महाअभियोगलाई लिएर राष्ट्रपति ट्रम्पमाथि थप दबाव, ट्रम्पकै आदेशमा युक्रेनलाई दबाब दिएको अमेरिकी कूटनीतिज्ञको स्वीकारोक्ति।
र सागको ओलम्पिक टर्च 7वटै प्रदेशको परिक्रमा गराइने, शुक्रबार स्वयम्भूमा टर्च प्रज्वलन गरेर यात्रा सुरु हुने। गौतम, आजदेखि राजधानीमा ऊर्जा सम्मेलन सुरु भएको छ र यो ऊर्जा सम्मेलनमा नेपाल, भारत र बङ्गलादेशबीच चाहिँ ऊर्जा सम्बन्धी विभिन्न सहमति हुनेछन्।
त्यसमा नेपालमा उत्पादन भएको विद्युत भारत र बङ्गलादेशलाई कसरी बेच्न सकिन्छ भन्ने कुरा पनि उठ्नेछ र यदि नेपालले भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गर्न सक्यो भने नेपाल सरकारले जुन दिगो आर्थिक विकासको लक्ष्य लिएको छ त्यसमा पनि यो सम्झौता सहयोगी बन्छ भनेर हामी भन्न सक्छौँ। सुशील, अब यसै सम्बन्धी थप खबर।
पक्कै पनि गौतम।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको आयोजनामा आजबाट काठमाडौँमा ऊर्जा सम्मेलन सुरु भएको छ। क्षेत्रीय विद्युत व्यापार, विद्युत बजार, नियमन, वित्तीय व्यवस्थापनका विषयमा छलफल गर्न आयोजना गरिएको सम्मेलनको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले उद्घाटन गरे।
सो क्रममा मन्त्री पुनले नेपालमा उत्पादित बिजुली भारत, बङ्गलादेश पठाउन सके दिगो आर्थिक विकासको लक्ष्य पूरा हुने बताए।
Intend to set aside 5,000 megawatt of electricity for cross-border power trade. Within next 3 years, we intend to achieve the target of electricity access to all in the country.
नेपालमा लगानीका लागि उपयुक्त र अनुकूल समय भएको र लगानीको सुरक्षण गर्न सरकार प्रतिबद्ध रहेको पनि मन्त्री पुनले बताए। सम्मेलनमा ऊर्जाको दिगो विकास, सङ्घीयतामा ऊर्जा परियोजना सञ्चालन र सहजीकरण, ऊर्जामा लगानी तथा आयोजना प्रदर्शनी जस्ता विषयमा पनि छलफल हुनेछ। सम्मेलनमा 70 भन्दा बढी विशेषज्ञहरूको ऊर्जा सम्बन्धी प्रस्तुति रहनेछ। पावरिङ the Asian सेन्चुरीको नाम दिइएको सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश बीच त्रिपक्षीय विद्युत व्यापार तथा आयोजना निर्माणका विषयमा महत्त्वपूर्ण 10 सम्झौता हुँदैछन्। नेपालको ऊर्जा उत्पादनले आगामी 2-3 वर्षभित्र स्वदेशको माग पूरा हुने देखिएको छ। यो सँगै नेपालले ऊर्जा निर्यातका लागि विदेशी बजारको खोजी सुरु गरेको छ। ऊर्जा निर्यातका लागि विदेशी बजार खोज्नका लागि 2 दिने ऊर्जा सम्मेलन काठमाडौँमा सुरु भएको छ।
दुई दिने ऊर्जा सम्मेलनमा सहभागी हुनका लागि बङ्गलादेशका ऊर्जा, खनिज तथा जलस्रोत विकास मन्त्री नसरुल हामिद र भुटानका आर्थिक मामिला मन्त्री लोकनाथ शर्माको सहभागिता रहेको छ। भारतसँगको समझदारीमा बङ्गलादेशमा ऊर्जा निर्यातका लागि बजार खोज्ने तथा उत्पादनका अनुभवहरू भुटानबाट बटुल्ने उद्देश्यले सम्मेलन आयोजना भएपछि नेपाली व्यवसायीहरू आशावादी बनेका छन्।
साँच्चै नै अब संसार चाहिँ अब क्लिन इनर्जीमा गइरहेछ, क्लिन इनर्जीको विकल्प छैन, क्लिन इनर्जी भनेको सोर्स नेपालमै हो भनेपछि त्यो एमलाई यसले फोकस गर्छ र त्यसले धेरै ठुलो अपेक्षा नीति नियम चेन्ज हुने कुराहरू हुनसक्छ, सरकारलाई प्रेसर पर्न सक्छ। त्यसले गर्दा हामीले हाइड्रो पावर डेभलपमेन्टमा एउटा प्रोसेस, क्लिन प्रोसेस सुरु होस्, त्यसले गर्दा यहाँ मात्र कन्जम्सन नभइकन हामी बाहिर पनि बेच्न सकौँ।
नेपालले बङ्गलादेशलाई उत्पादित ऊर्जा खपत गर्ने अन्तर्राष्ट्रिय बजारको रूपमा हेर्दै आएको छ। सम्मेलनमा सहभागी बङ्गलादेशका जलस्रोत राज्यमन्त्री हमिदले आफ्नो देशमा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत आवश्यक पर्ने बताएका छन्। उनले बङ्गलादेश नेपालसँग सहकार्य गर्न उत्सुक रहेको बताए। नेपाल ऊर्जा उत्पादनमा आत्मनिर्भर हुनु अगावै निर्यातका लागि विदेशी बजार खोज्न यो सम्मेलन आयोजना गरिएको आयोजकहरूको भनाइ छ।
नेपाल चाहिँ अहिले आएर विद्युतमा आत्मनिर्भर हुन सक्ने स्थिति आइसकेकोले अब हाम्रो बजार कहाँ हो र त्यो बजारको खोजी पहिचान गर्ने र त्यसको लागि बहस गर्ने, त्यसको प्राविधिक आर्थिक जुन नियामक निकायहरूको स्थिति के छ त्यो सम्बन्धी बहस गरेर अब यो क्षेत्रमा भुटान, बङ्गलादेश, भारत, नेपाल यो क्षेत्रमा चाहिँ विद्युत चाहिँ एउटा व्यापारको वस्तु बनेर कसरी व्यापार गर्न सकिन्छ भनेर चाहिँ हामीले कुरा गर्नको लागि चाहिँ बहस गरेका छौँ।
ऊर्जा मन्त्री वर्षमान पुनले नेपाल सरकारले उदार नीति लिएको बताउँदै द्विपक्षीय र बहुपक्षीय व्यापारका लागि सहज वातावरण निर्माण गर्ने आश्वासन दिएका थिए। उनले नेपालमा विद्युत उत्पादनमा लगानी गरी उत्पादित विद्युत सिधै आफ्नो देशमा लैजान सकिने व्यवस्था समेत गर्न सकिने सहभागीहरूलाई आश्वासन दिएका थिए।
विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष पूरा हुँदा पनि न्याय नपाएको भन्दै द्वन्द्व पीडितहरूले सरकार विरुद्ध बिहिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। बेपत्ता आफन्तको अवस्था अझै सार्वजनिक नगरिएको भन्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। द्वन्द्वकालका पीडितलाई न्याय दिलाउन र दोषीमाथि कारवाही गर्नका लागि 13 वर्षपछि पनि विरोध प्रदर्शनमा उत्रनु परेको उनीहरूको भनाइ छ।
शान्ति प्रक्रियाको मूल मकसदको आधारमा द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्छ। हामीले खोजेको न्याय सत्यको खोजी, परिपूरण, दोषीलाई कारबाही र संस्थागत सुधारसँग जोडिएको छ भने यी कुराहरूको व्यवस्थापन सरकार गम्भीर रूपमा नगरेको हुनाले हामी दुखी छौँ।
द्वन्द्व पीडितहरूले यातना पीडितलाई उचित राहतको व्यवस्था गर्न पनि सरकारलाई दबाब दिएका छन्। उनीहरूले द्वन्द्व पीडितको न्यायका लागि गठन गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका पदाधिकारी नियुक्तिमा ढिलाइ नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराए।
बुढीगण्डकी आयोजना प्रभावितहरूले मुआब्जा निर्धारणको माग गर्दै आन्दोलन थालेका छन्। गोर्खा र धादिङका आयोजना प्रभावितहरूले आज जिल्ला प्रशासन कार्यालय गोर्खामा धरना दिएका हुन्। धरनामा प्रभावित क्षेत्रका बासिन्दासँगै जनप्रतिनिधि समेत सहभागी छन्। धरनामा पूर्व प्रधानमन्त्री एवं गोर्खाका प्रतिनिधि सभा सदस्य डाक्टर बाबुराम भट्टराई, कङ्ग्रेस नेता एवं राष्ट्रिय सभा सदस्य सुरेन्द्र पाण्डे र स्थानीय तहका जनप्रतिनिधि पनि सहभागी भएका छन्। स्थानका आधारमा प्रति आना 5 लाखदेखि 25 लाखसम्म मुआब्जा तोकिनुपर्ने स्थानीयको माग छ।
राष्ट्रिय सभाका विपक्षी दलका नेता श्री सुरेन्द्र राज पाण्डेज्यूलाई।
प्रभावितहरूले मुआब्जा निर्धारणका लागि मङ्सिर 2 गतेसम्मको अल्टिमेटम दिएका थिए, तर सो समयसम्म मुआब्जा निर्धारणको पहल नभएपछि प्रभावित क्षेत्रका बासिन्दाले आन्दोलन थालेका हुन्। स्थानीयको मागमा जनप्रतिनिधिले समेत ऐक्यबद्धता जनाएका छन्।
भने त्यसपछि जनतालाई साथमा लिएर हामीले आगामी कार्यक्रमहरू हामीले चाहिँ निर्धारण गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसलाई त्यो जनताको आवाजको लागि र जनताको पिर मर्काको लागि जनताको आवाजलाई मुखरित गर्ने हामी जनप्रतिनिधि भएको हुनाले हामी सदैव जनताको साथमा हुन्छौँ।
धरनापछि प्रतिक्रिया दिँदै गोर्खाका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेले मुआब्जा निर्धारणका लागि तत्काल पहल सुरु गर्ने प्रतिबद्धता जनाए। उनले मुआब्जाका लागि सरोकारवालासँग छलफल गरी निष्कर्षमा पुग्ने बताए।
पनि अगाडि बढाउनु पर्ला। यसमा एउटा कमिटी छ, कमिटी बिचमा अलिकति छलफल होला र आयोजनाले प्रस्ताव गरेका चाहिँ विषयहरूमा चाहिँ कमिटीमा बृहत छलफल हुन्छ र छलफल भइसकेपछि चाहिँ हामीले टुङ्ग्याउँछौँ र यो छलफलको क्रम चाहिँ यथाशीघ्र सुरु गर्छौँ।
आयोजना प्रभावित आरुघाट, आरखेत र धादिङको खहरे बजार क्षेत्रको मुआब्जा निर्धारण हुनुपर्ने उनीहरूको माग छ। मङ्सिर 9 गतेसम्म मुआब्जा निर्धारण नभए अर्को चरणको आन्दोलन घोषणा गर्ने तयारी सङ्घर्ष समितिको छ। 2073 सालमा साविकका 14 गाविसको मुआब्जा निर्धारण भए पनि आरुघाट र आरखेत बजार लगायतको मुआब्जा अहिलेसम्म तोकिएको छैन। जग्गाको कारोबार भने रोक्का गरिएको छ। सुशील, हिजो राति अबेर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गरे र नवनियुक्त मन्त्रीहरूले आज शपथ लिएका छन्।
हो गौतम, 6 जना नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरेर कार्यभार सम्हालेका छन् भने 3 राज्य मन्त्रीलाई प्रधानमन्त्री केपी ओलीले शपथ ग्रहण गराएका छन्। अब यसै सम्बन्धी थप खबर। नवनियुक्त मन्त्रीहरूले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहणसँगै पदभार ग्रहण गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहणपछि सिंहदरबार पुगेर उनीहरूले आ आफ्ना मन्त्रालय सम्हालेका हुन्।
मन्त्री परिषद पुनर्गठनसँगै सरकारमा 6 मन्त्री र 3 राज्य मन्त्रीले प्रवेश पाएका छन्। उनीहरूले बिहिबार आआफ्ना मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कर्मचारी समायोजनमा देखिएका समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
निजामती सेवा ऐन जुन विचाराधीन छ संसदमा, त्यसैको पनि त्यसलाई टुङ्ग्याउनु पर्ने भएको छ। त्यसले पनि धेरै कुरा निर्धारण गर्नेछ। त्यसपछि चाहिँ समायोजनका मा देखिएका अलिकति बाधा व्यवधान, केही मनोवैज्ञानिक समस्याहरू पनि छन् त्यहाँ।
पदभार ग्रहण गर्ने क्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले लोभ र डरबाट प्रभावित नभई काम गर्ने प्रतिबद्धता व्यक्त गरे।
त्यो औपचारिकताबाट निक्लौँ। म हरेक कुरा सुन्छु, सुन्न तयार छु, वास्तविक हौँ, कमिटेड हौँ, अगाडि बढौँ।
उद्योग मन्त्री लेखराज भट्टले पदभार ग्रहण गर्दै उनले प्रादेशिक तहबाटै उद्योगको सम्भाव्यता अध्ययन गरेर औद्योगिक विकासमा लाग्ने प्रतिबद्धता व्यक्त गरे।
यो मन्त्रालयका सचिवहरूले पनि के भन्नुभयो भने हामी तेस्रो स्थानमा छौँ, अब एकमा कसरी लैजाने यसलाई, विशेष गरी उद्योगलाई, औद्योगिकरण यो मुलुकलाई समृद्ध गर्ने।
पदभार ग्रहण गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले कानुनहरूको प्रभावकारी कार्यान्वयनमा लागि पर्ने प्रतिबद्धता व्यक्त गरे।
महिला उद्यमशीलताको काम गर्ने, महिलाहरूलाई स्वाभिमानता बनाउने, यो समाजमा एउटा चाहिँ महिलाहरूप्रति जुन किसिमको हेर्ने दृष्टिकोण छ त्यसलाई चेन्ज गर्नु नै पहिलो प्राथमिकता हुनेछ।
नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले भौतिक पूर्वाधारको क्षेत्रमा लिइएका गलत नीतिहरू सच्याउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे।
अहिले धुलो हुने, पिचहरू उकिने, सानातिना फोहोरहरू भइराख्ने यी समस्या पनि छ।
यस्ता कुराहरूलाई चाँडोभन्दा चाँडो चाहिँ समाधान गर्नुपर्छ।
श्रम मन्त्री रामेश्वर राय यादवले आफ्नो मन्त्रालयमा भ्रष्टाचार शून्यतामा झार्ने दावी गर्दै भ्रष्टाचारजन्य कार्यमा कसैलाई छुट नहुने बताए।
यो विभिन्न किसिमको भ्रष्टाचारका कुराहरू पनि बाहिर सुनिन्छ। म यो मन्त्रालयमा मन्त्रीको हैसियतले रहन्जेल जिरोमा पनि म टलरेट गर्न सक्दिनँ। कुनै पनि हिसाबले भ्रष्टाचार म सुन्नै चाहन्नँ।
त्यसैगरी नवनियुक्त राज्य मन्त्रीहरू मोदी डुगड, नवराज राउत र रामवीर मानन्धरले पनि आजै पदभार ग्रहण गरेका छन्। उनीहरूले पदभार ग्रहणसँगै सरकारको समृद्ध नेपाल सुखी नेपाली अभियानमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
केपी ओली नेतृत्वमा 21 महिना अघि गठन भएको मन्त्रीमण्डल पुनर्गठन भएको छ। मन्त्रीमण्डल पुनर्गठन हुँदा जिम्मेवारी मुक्त भएका अधिकांश मन्त्रीले नवनियुक्त मन्त्रीलाई कार्यकक्षमा स्वागत गरेका छन्।
मन्त्रीलाई निवर्तमान मन्त्रीहरूले कार्यकक्षमा पुगेर विदाई गरेका छन्। रघुवीर महासेठले नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङलाई कार्यकक्षमा स्वागत गर्दै सफल कार्यकालको शुभकामना दिए। निवर्तमान मन्त्री थममाया थापाले नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई कार्यकक्षमा स्वागत गरिन्। स्वागतको लागि कार्यालय पुगेकी निवर्तमान मन्त्री थापालाई नवनियुक्त मन्त्री गुरुङले माला लगाइदिएका थिए भने थापाले खादा लगाइदिइन्। त्यस्तै नवनियुक्त कृषि तथा पशुपक्षी मन्त्री घनश्याम भूषाललाई निवर्तमान मन्त्री चक्रपाणी खनालले कार्यकक्षमा स्वागत गरे। कार्यकक्षमा दुवैजनाले अँगालो हालेर आत्मीयता प्रकट गरे। नवनियुक्त मन्त्री रामेश्वर राय यादवलाई स्वागत गर्न पुगेका निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आफूले गरेका कामको जानकारी गराए। केही समय मन्त्रालय बसेका उनले सबैसँग हात मिलाएर मन्त्रालयबाट बाहिरिएका थिए। निवर्तमान मन्त्री विष्ट मन्त्रालय हुँदै सिंहदरबारको गेटबाट बाहिरिएर ट्याक्सी चढेर गएका थिए। निवर्तमान मन्त्री विष्टले नवनियुक्त मन्त्री यादवलाई स्वागत गर्न भने पाएनन्। पदभार ग्रहण गर्नको लागि मन्त्री यादव 3 बजे मात्रै मन्त्रालय पुगेका थिए। निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, पदबाट हटाइएका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादव, कृषि तथा पशुपक्षी राज्यमन्त्री रामकुमारी चौधरी र पर्यटन राज्यमन्त्री धनबहादुर बुढा कार्यालयमा उपस्थित भएनन्। मन्त्रीमण्डल पुनर्गठन वा सरकार परिवर्तन हुँदा निवर्तमान मन्त्रीले कार्यालयमा पुगेर नवनियुक्त मन्त्रीलाई स्वागत गरेको दृश्य यसअघि खासै देखिएको थिएन। 5 वर्षको लागि करिब 2/3 मत पाएको नेकपा नेतृत्वको सरकारले रितेश त्रिपाठी बाहेक पार्टीभित्रैका नेतालाई मन्त्री बनाएको हो।
दर्ता फेरि मन्त्री चेन्ज हुने बित्तिकै फेरि के।
क्यामेरामा सचिन श्रेष्ठका साथमा विष्णु बसौला, काठमाडौँ।
यसैबीच हामीले सरकारमा सहभागी नयाँ मन्त्रीबाट के अपेक्षा गर्नुभएको छ भनेर सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
अब त्यो त एउटा टिमले गर्ने काम हो, त्यो व्यक्ति विशेषले गर्ने काम होइन। त्यस भएको हुनाले अब राम्रै हुन्छ, राम्रै गर्नुपर्छ। अब कमी कमजोरी छन्, सच्याएर जानुपर्छ भन्ने हो।
नयाँबाट हामीले आश गर्ने त जनताको समस्या समाधान होस् भन्ने हो होइन। अब ब्युरोक्र्याट पनि त्यस्तै छ होइन, अब कमान्डर पनि उही उस्तै हो। अब धेरै आशा चाहिँ गर्न सकिन्न।
त्यसमा अब त्यति धेरै राम्रो पनि आएको छैन। पहिला काम गरेको जस्तै लेखराज भट्टजीको त्यो ग्यासको विषयमा हुँदाखेरि त्यति राम्रो आएन। अनि अरू पनि नयाँ अनुहार हो, तिनीहरूलाई चाहिँ ल्याबमा टेस्ट गर्नै बाँकी छ। त्यही भएर प्रतिक्रिया चाहिँ अहिले नै दिइहाल्न चाहिँ अलि गाह्रै छ, हेर्नै पर्ने हुन्छ।
अब नयाँ आउने मन्त्रीमण्डलमा रहनुभएका नयाँ मन्त्रीज्यूहरूले प्रधानमन्त्रीको अपेक्षा अनुसार काम गरेर देखाउनु हुन्छ भन्ने हामीले विश्वास लिन सकिन्छ। आम पब्लिकले हेर्ने भनेको त सरकारले गरेका काम क्रियाकलापलाई नै नजिकबाट हेरिने हो।
आम जनताले जे सोचेका थिए दुई चारजना थप हट्न पर्ने र चार पाँचजना थप अरू जान पर्ने या लोकप्रिय अनुहारहरू परेनन् भन्ने आम गुनासोमा म पनि सहमत छु।
एउटा चाहिँ के हो भने जुन किसिमको मन्त्रीमण्डल पुनर्गठन पछि पोजिटिभ भाइब्रेसन जानुपर्ने हो, त्यो चाहिँ गएको छैन।
अब पालो एभिन्युज एट बिजनेसको।
करिब 1 लाख हेक्टर खेतीयोग्य भूमि रहेको गैडहवा गाउँपालिकामा उत्पादनलाई बढाउनका लागि हाइब्रिड जातको बिउ वितरण गरिएको छ। गाउँपालिकाले किसानलाई 79 क्विन्टल गहुँ, 11 क्विन्टल मसुर र 11 क्विन्टल तोरीको बिउ किसानलाई 50% अनुदानमा वितरण गरेको हो। वर्षेनी करिब 1,60,000 मेट्रिक टन गहुँ खेती हुँदै आएको गैडहवामा बाणगङ्गा र विजयी जातको गहुँको बिउ किसानलाई गाउँपालिकाले उपलब्ध गराएको हो। गाउँपालिकामा 80,000 हेक्टरमा गहुँ, 10,000मा तोरी र 5,000 हेक्टर जमिनमा मसुरो खेती हुँदै आएको कृषि शाखाले जानकारी दिएको छ।
गहुँको, तोरी, मसरो अनि प्याज।
कसरी गर्नुभएको छ, के को आधारमा?
50% भाउ चाहिँ अब सबभन्दा कम मूल्यमा जुन एग्रोभाइटले दिएछ त्यो रेटमा हामीले आधा मूल्यमा वितरण गरिरहेछौँ।
गहुँ, मसुरो र तोरीको अनुदानमा बिउ पाउनुपर्ने धेरै किसानको माग आएपछि गरिब किसानलाई 20 किलोको दरले बिउ वितरण गरिएको गाउँपालिकाले जनाएको छ। 9वटा वडाका 270 कृषकलाई गाउँपालिकाले अनुदानमा बिउ उपलब्ध गराएको हो।
गरिबलाई लक्षित गर्दै चाहिँ कार्यपालिकाबाट चाहिँ हामीले निर्णय गरेका छौँ। 5 कट्ठा जमिन भएका व्यक्तिहरूलाई चाहिँ हामीले एउटा सीमा निर्धारण गरेका छौँ र उहाँहरूलाई चाहिँ हामीले 20 किलोसम्म चाहिँ 50% अनुदानमा चाहिँ हामीले बिउ वितरण गरिरहेका छौँ।
गैडहवा गाउँपालिकाले वितरण गरेको हाइब्रिड जातको बिउ पाउँदा किसान भने खुसी भएका छन्, तर पर्याप्त मात्रामा बिउ पाउन नसकेको उनीहरूको गुनासो छ। ललित पाण्डे, रूपन्देही।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। 13औं दक्षिण एसियाली खेलकुद सागको ओलम्पिक टर्च सातवटै प्रदेशको परिक्रमा गराइने भएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले आज पत्रकार सम्मेलन गर्दै सागको ओलम्पिक टर्च 7 प्रदेश लगिने जानकारी दिएको हो। काठमाडौँको स्वयम्भूनाथमा शुक्रबार बिहान राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालले टर्च प्रज्वलन गरेसँगै ओलम्पिक टर्चको परिक्रमा सुरु हुनेछ। टर्च पहिलो दिन काठमाडौँबाट प्रदेश 1 को विराटनगर र दोस्रो दिन प्रदेश 2 को जनकपुर पुर्याइने भएको छ। तेस्रो दिन हेटौँडा र चितवन तथा चौथो दिन लुम्बिनी र बुटवलमा टर्च परिक्रमा गराइनेछ। त्यसपछि टर्च सुर्खेत, नेपालगञ्ज हुँदै धनगढीमा पुर्याइनेछ। आठौँ दिन काठमाडौँ आइपुग्ने टर्च नौौँ दिन साग उद्घाटन समारोह स्थल दशरथ रङ्गशाला पुर्याइने कार्यक्रम छ। टर्च परिक्रमामा सागमा सर्वाधिक स्वर्ण विजेता दीपक विष्ट, एथलेटिक्सका कीर्तिमानी खेलाडी वैकुण्ठ मानन्धर, एथलेटिक्सका स्वर्ण विजेता राजेन्द्र भण्डारी, पौडीकी स्वर्ण विजेता नयना शाक्य, बक्सिङका उमेश मास्के सहभागी हुनेछन्। त्यस्तै जुडोका देबु थापा, एथलेटिक्सका जितबहादुर केसी, ज्ञानबहादुर बोहरा, राजकुमारी पाण्डे, कान्छीमाया कोजु, मुकुन्द हरि श्रेष्ठ, सुटिङका टीकाराम श्रेष्ठ र स्वर्ण विजेता दीपक श्रेष्ठको सहभागिता रहने नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले जनाएको छ। 13औं साग मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ, पोखरा र जनकपुरमा हुनेछ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर सामान्यदेखि आंशिक बदली रह्यो। आज राति देशको पश्चिमी भूभाग लगायत मध्य र पूर्वी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।